महाराजले आफ्ना छोराको बिहामा बुवाको बाउ बनेर जानु भएको थिएन। दशरथ महाराज कौशल्या त त्यसै घरमै हुने भए नतेलखेर बस्ने भयो दुलामा त। दुलाको बाउ पनि जनकपुरमा गएका थिएनन्। विश्वामित्र ऋषिले लिएर गएका थिए। चार भाइलाई धन बाँचेर विवाह चारै भाइले गरेर ल्याए। दरबारमा बुहारी भित्राए बसे दशरथ महाराज अनि कौशल्या महारानी, सुमित्रा महारानी र कैकेयी महारानी चारैजना मिलेर बुहारी भित्री ल्याए। अघि सासूले त बुहारी पहिला देख्न पाउँदैन थियो, हेर्न लायक थिएन। महिलाहरू जाने थिए नि त, छोराहरू मात्रै जाने, ससुराहरू मात्रै जाने। अहिले त सबै जान्छन्। पहिला महिला गएर काठमाडौँ गएका बुहारी कहानी हुँदैन। यति लामो तिलैरी लगाएर छर्के तेरेर लगाएर पहिल्यै बुहारी हेर्न आउँदैन। त्यस्तो रहेछ आजभोलि। के रमाइलो। त्यो बेलामा दशरथ महाराजले पहिला देख्न नपाएका चारवटा भाइले चारवटा बुहारी लिएर आए। कस्ता बुहारी लिएर आए, कस्ता शिव स्वभावका छन्, कस्ता रूपका छन्, नारायण हरि देख्नै परेको छैन। जब महाराज दशरथले यसरी बुहारीहरू देख्नै पाएको छैन, कस्ता छन्, कस्ता रूपका छन्, कस्ता व्यवहारका छन्, अनि घरको गृहस्थी चलाउन, खाना बनाउने, खाना खाजा बनाउन कति जान्ने छन्, यो पनि भोलि रानी वृद्ध भएर गएपछि नोकर चाकरले छोड्यो भने त बुहारीले स्याहार्नु पऱ्यो नि। अहिले पनि त बुहारीले चाहिँ दुःख दियो भनेर यहाँ कतिजना मान्छेले मान्छे हेरिरहेको छ। हाम्रो गाउँ गाउँमा घर घर त चलिरहेको छ। पहिला सासूले टोकस गर्ने, पछि बुहारीले टोकस गर्ने। बडा ठुलो जुहारी छ हाम्रो समाजमा। यो बडा अनौठो छ अहिले। त्यो बेलामा पनि दशरथ महाराजलाई बुहारीका चालचलन कस्ता छन् भनेर नारायण हरि बुझ्छु